यो हल्लाउने आज यहाँसम्म ल्याएको
जनता जनार्दन।
60।
ल चला चाहिँ 60 लाख धरौटीमा रिहा भएको खबर आयो, के भन्न चाहनुहुन्छ यस विषयमा थोरै?
मेरो त अब भन्नु केही छैन, यो अदालतको फैसला हो। अब हामीले अझै तिनवटा अदालतसम्म पनि
तर यो धरौटी अलि धेरै भएन?
धरौटी धेरै भयो भनेर त हामीले कास्कीमा उहाँलाई चाहिँ त्यत्रो सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारी ठगी तिनवटामा थियो, यहाँ त त्यति थिएन नि त।
थिएन।
यहाँ त त्यही सहकारी ठगी र एउटा कुनै अपराध ठगी अपराध भन्ने मुद्दामा चाहिँ उहाँलाई यहाँनिर उपस्थित गराइएको, तर त्यही कास्की जिल्ला अदालतको भन्दा -5 लाख मात्रै गरेर यहाँ 60 लाखमा छुटाइएको छ। यो चाहिँ कस्तो भने पैसा नहुने मान्छे त सिधै जेल जाने अवस्था हो नि त अहिले त।
एकदम एकदम।
त्यो 60 लाख कसले यहाँ तुरन्त ल्याउन सक्छ? सबै ब्याङ्क अकाउन्टहरू बन्द गरिदिएर, हातखुट्टा चारैतिरबाट बाँधेर, चारैतिरबाट राज्य लागेर यसरी जुन यो कानुनी राज्यको उपहास गरिएको छ, हामी बारम्बार भन्छौँ यो देशमा विधिले होइन व्यक्तिले शासन गरिराखेको छ र यही शासन गर्ने व्यक्तिहरूलाई चाहिँ अब नेपाली जनताले चिन्न जरुरी छ बेलैमा, किनभने आज रवि लामिछाने एउटा त्यत्रो भोकल एउटा आवाज भएको व्यक्तिलाई पो यसो गर्यो भने भोलि तपाईँ हामी सामान्य जनतालाई राज्यले प्रतिशोध साध्यो भने के हुने रहेछ त? मान्छेको हड्डी समेत जेलमा पुग्दैन त। त्यस कारणले यो फेरि म अब धरौटीमा रिहा हुनुभयो भनेर म चाहिँ खुसी छैन कम्तीमा। हामी त अब साधारण तारिकमा हुन्छ अथवा फेरि उपस्थित हुने
जुन किसिमका आरोप थियो त्यो अनुसारले धरौटी तोकियो, अलि धेरै नै धरौटी
एकदम धेरै भयो सर। यो त हामीले कास्कीबाट पनि त्यो अपेक्षा गरेका थिएनौँ। यहाँबाट त हामीले त साधारण तारिक अथवा कुनै दिन आफै अदालतमा उपस्थित हुने गरिकन भन्ने हिसाबको गरेका थियौँ। यो त अनएक्सपेक्टेडै भयो सर, यो त एकदम टुमचै भयो। कसको इसारामा कसको चरणमा छन् नेपालको न्यायाधीशहरू होइन? कसरी यसरी यो कानुन चाहिँ अदालतभित्र न्याय चाहिँ किनबेच हुन्छ? यो कुराको चाहिँ अब हामीले लेखाजोखा छिनोफानो गर्नै पर्छ यो कालो कोटको आवरणमा।
अब यहाँसँगै यहाँको धरौटीसँगै चाहिँ अब करोडौँ पुग्यो होइन, अब यसरी त अब कति करोड पुग्ने हो, कसरी तिर्न सक्नुहुन्छ त?
हो, 1 करोड 25 लाख त धरौटी मात्रै भयो नि उता र यताको जोड्दाखेरि त होइन।
भयो भयो भयो।
भन्नु न अब अझै तिनवटा अदालतमा छ भनेपछि नियत त के देखियो भन्दाखेरि कुनै पनि हिसाबमा रवि लामिछानेलाई फसाउन नसकेपछि आर्थिक क्षति गराएर भए पनि भित्र लगाउँ भन्ने मनसाय चाहिँ राज्यको स्पष्ट रूपमा देखियो।
हजुर,
हस्, त्यति हो।
हस् हस्। भर्खरै ब्रेकिङ न्युज छ दर्शकवृन्द, 60 लाख धरौटीमा काठमाडौँ जिल्ला अदालतले रवि लामिछानेलाई रिहा गरेको छ, धरौटी खुलेको छ।
ल सबैजनाले सुन्नुभयो होला।
तर अब धरौटी तिर्ने नतिर्ने अथवा तिर्ने प्रक्रिया के भइरहेछ त्यो भित्र पक्कै पनि अगाडि बढिरहेको छ।
हो, 60 लाख धरौटी चाहिँ माग्यो। अब त्यो धरौटी तिर्न नसकेको खण्डमा फेरि आफू हिरासत जानुपर्ने अथवा कहाँ जानुपर्ने, सरकारले त्यही गर्नु खोज्या हो नि त।
धरौटी तिर्ने प्रक्रियामा यति बेला अदालतमा
त्यही त हो नि,
धेरै पैसा धेरै धरौटी खुलाएपछि त अस्ति प्रमाण छैन, प्रमाण नभएपछि के गरोस् त?
प्रमाण नभएपछि त त्यही त हो नि, प्रमाण नभएपछि त आर्थिक पैसा चाहियो, पैसा जुटा
थुन्नको लागि त केही प्रमाणै छैन। आर्थिक क्षति गराउने अनि जसरी पनि जेलै पठाउने भन्ने मनसाय हो नि त यो त। के भन्न चाहनुहुन्छ तपाईँ साथीहरू? हेर्नुहोस् त, 60 लाख धरौटी, पोखरामा 65 लाख, अनि यहाँ अनि जो चाहिँ सहकारी रियल सहकारी ठग्थ्यो उसको चाहिँ श्रीमतीले यहाँ पुलिसको सेटिङमा आएर 10 लाख धरौटी तिरेर जानु मिल्यो, करोडौँ ठगेको विथ प्रुफ। अनि प्रमाणै नभएको मान्छेलाई यो त किन नागरिकहरू चुप लागेर बस्यो होला भन्छु कि म त। यो अति भए साथीहरू, अब चाहिँ सबै नागरिकहरू एकजुट हुनुपर्छ। यो अति भएको छ, यो यस्तो ज्यादती, यो दादागिरी पनि सहेर बस्ने हो र भन्या होइन। नागरिकहरूलाई रिस किन नउठेको, फरक पार्टीको हो भनेर सबै यो तमासा हेरिराखेको हो कि यो अन्यायको तमासा?
नारा लाउनु पऱ्यो नि।
साँच्चै भने यो भएन है साथीहरू, यो कसम यो भएन है भाइ, यो भएन नि।
भएन दिदी, के
हेर्नु भाइ, यो पत्रकारिताको अब बुमसुम फ्याँकेर हामी आन्दोलनमा उत्रिनुपर्छ भाइ, यो भएन। हेर्नु
सेम तपाईँमा सेम हो।
सुशासनको कुरा गर्ने मान्छे होइन, भ्रष्टाचार विरोधीहरू भोलि चाहिँ जन्मिँदैखेरि ऋणमा बोकाएर सुशासन र भ्रष्टाचारलाई नै जो हामीले बोकेको एजेन्डाहरूमाथि नै असर पर्ने गरी जुन धरोटी त्यसरी धरौटी खुल्नु राम्रो कुरा हो। तर त्यस्तो ठुलो अमाउन्टहरू चाहिँ ब्याङ्क ग्यारेन्टी कहाँबाट ल्याउने, पैसा कहाँबाट ल्याउने, यो चाहिँ यो पनि एक किसिमको अन्याय हो।
पार्टी 5 लाखमा छोडिदिए, 10 लाखमा ल
10 लाखमा सुटुक्क ल्याएर छोडिदियो त्यत्रो उसको करोडौँ करोड।
14 करोड फरार अभियुक्त भनेर
यो त 3 करोड 2 करोड कति मात्रै भनेको थियो अरे नि त।
फरार अभियुक्त भनिएको थियो, तर उहाँ केही दिन अदालत उपस्थित हुनुभयो, केही दिन
त्यो ऋषिकेश पोखरेलको श्रीमतीले त 14 करोड खाएको अरे नि त। 14 करोड खाएर भागेको मान्छे लुकेर 10 लाख धरौटी तिरेर सुटुक्क गयो।
कोर्ट चाहिँ कति फास्ट ट्र्याकमा काम गर्छ?
के गर्न खोज्या हो क्या यो राज्यले? आन्दोलनको आँधी फेरि उठाउनु पर्ने हो क्या हो यो त साँच्चै भएन।
यो किसिमको भाषण
के हो
ल दाइले सुनिरहनु भयो अब।
कुनै पनि सहकारी
ल ल ल यता हेरौँ उता।
सानो पाइला चाहे भएका कुनै पनि सहकारीमा उहाँ हुनुहुन्न।
ल तपाईँहरू सबैजनालाई जानकारी, रवि दाईको निस्किने बेला भएको छ।
रवि दाई निस्किन लाग्नु भएको छ।
अब यहाँ दाई निस्किन आँट्नु भएको छ, 60 लाख धरोटी भन्ने आएको छ। अब निस्किनु भन्दा नि भित्र तिर्नु पर्यो होला नि त, नतिरी त निस्किन पाइएन, डिपोजिट गर्नु पर्यो, अझै लाग्छ, अझै टाइम लाग्छ होला साथीहरू,
अब त्यहाँ डिपोजिट गर्नु पऱ्यो, केही देखाउनु पऱ्यो।
रकम चाहिँ अन्यायपूर्ण हो भन्ने कुरा मेरो बुझाइ हो।
अझै टाइम लाग्छ साथीहरू।
बुझाइ अदालतको यो एउटा ढङ्गबाट न्याय सम्पादन भएको होला, अदालतमाथि कुनै मेरो मनसाय होइन, तर यो ढङ्गले न्याय मेरो तर्क,
60 मान्छे 300, 3 करोड डलर यसको हिसाबले
अनि
मेरो व्यक्तिगत बुझाइ हो। यहाँले भन्नुभयो जस्तै रवि लामिछाने
सबै षड्यन्त्र है।
होइन, नेपाली जनताहरू उठ्ने बेला भएको छ क्या।
यिनीहरूले।
अब यो साह्रै यस्तो अन्याय भएको छ व्यक्तिमाथि, अनि हामी किन के हेरेर बस्ने हो र भने यहाँ त केही थिएन के, त्यो मुद्दा नभएर ठगी।
केवल गोर्खा मिडिया प्रणालीको निर्देशनकै आधारमा एउटा पुलिसले अवैध।